गर्नुभयो। ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2078 रोक्नु न, असोज 2 गते हैन, 2078 साल असोज 2 गते शनिबारको दिन आजको दिनदेखि हामीहरू मिलेर यस प्रतीत्य समुत्पाद चक्र उपदेशलाई कसरी चाहिँ हामीले घुमाउँछौँ, घुमाउनु पर्ने हो भन्ने विषयलाई लिएर यहाँ कार्यक्रम राखेको हो। त्यसैले इच्छुक हुने महानुभावहरू यहाँ तपाईहरू आइकन श्रद्धालु उपासक उपासिकाहरू श्रद्धाले मात्र होइन कि प्रज्ञा पनि अगाडि बढाउनु भएर यहाँसम्म धाउनु भएर यो बुझ्छु है भन्ने उद्देश्यले आउनुभएको है। त्यसैले सबैभन्दा पहिला हामीले प्रतीत्य समुत्पाद चक्रको विषयमा बुझ्नुपर्छ, घुमाउने कसरी, अनि अर्थ चाहिँ हामीले पछि नै जान्छौँ है। त्यसै त्यो जानुभन्दा अगाडि हामीले शील प्रार्थनाद्वारा सुरु गर्नुपर्छ। अब हामीले तपाईहरूले नमो तस्सबाट नै सुरु गर्नुहोस्।
साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, ततियंपि बुद्धं शरणं गच्छामि, ततियंपि धम्मं शरणं गच्छामि, ततियंपि संघं शरणं गच्छामि।
तिसरणगमनं परिपूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं गत्वा अपमादेन शीलं सम्पादेथ।
साधु साधु साधु।
ल, सजिलैसँग बस्नुहोस्। सबभन्दा पहिला हामीले प्रतीत्य समुत्पाद चक्रको इतिहासलाई हेर्ने हो भने भगवान बुद्धद्वारा देशित यो अभिधर्म अन्तर्गत पर्ने विभङ्गमा पर्ने यो देशित उपदेश हो। सुन्नुभयो होला हैन? अभिधर्म पिटकमा कतिवटा ग्रन्थ छ? 7वटा ग्रन्थ है। धम्मसंगणी, विभङ्ग, धातुकथा, पुग्गलपञ्ञा, कथा, यमक र पठान गरेर 7वटा विषयहरू छन्, भाग भाग है ग्रन्थहरू। ती ग्रन्थहरूमध्ये भगवान बुद्धले अभिधर्म मध्येमा विभङ्ग भन्नेमा चाहिँ यो प्रतीत्य समुत्पाद चक्रको उपदेश त्यहाँ देखाउनु भएको छ अरे। त्यसै गरी पठान तथा अन्तमा पर्यो है। भगवान बुद्धले जतिको आफ्नो जीवनमा यो प्रतीत्य समुत्पाद चक्रको धेरै नै महत्त्व छ। जसले यो प्रतीत्य समुत्पाद चक्रलाई बुझ्छ उसले निर्वाणसम्म पुग्न सक्ने हेतु बन्छ अथवा त्यहाँसम्म पुग्नको लागि त्यो व्यक्तिले कोसिस गरेको छ है भन्ने पनि बुझिन्छ है। जसले यो प्रतीत्य समुत्पाद चक्र बुझ्दछ अरे त्यसलाई निर्वाणसम्म पुग्न पनि सजिलै हुन्छ। अनि भगवान बुद्धले यो देशना गर्नुभइकन त्यहाँबाट सङ्गायनै गर्दा गर्दा यहाँसम्म आइपुग्यो र हालसम्म कतिौँ सङ्गायना पुगिसक्यो? छैठौँ सङ्गायना है। अहिले अन्तिम भएको बर्मामा छैठौँ सङ्गायना। यो छैठौँ सङ्गायनाबाट रे यो प्रतीत्य समुत्पाद धर्मको अलि राम्रोसँग हैन लिखित रूपमा किताब निकालेर नै छापेर नै सुरु भएको चाहिँ त्यहाँबाट रहेछ हैन। त्योभन्दा अगाडि पनि रे यो प्रतीत्य धर्म थियो समुत्पाद चक्रको विषयमा। सबभन्दा पहिला रे भगवान बुद्धले यो देशना चाहिँ मूल पालीबाट नै देशना गर्नु भएको थियो। त्यसलाई चाहिँ हामी मनुष्यहरूले सरल रूपमा बुझोस्, सजिलै बुझोस् भन्नको लागि चाहिँ भगवान बुद्धले हैन, भगवान बुद्धले गर्नुभएको त्यो मूल उपदेश डाइरेक्ट गर्नुभएकोलाई चाहिँ हाम्रा बर्माका मोगोक सयारो अग्र महापण्डित हैन, अग्र महापण्डित मोगोक सयारो हैन विमल भन्तेज्यूले यसरी हामीहरूको लागि सरल रूपमा नै यसरी देखाएर बनाइदिनु भयो। त्यहाँ देख्नुभएको यो चित्र हो, यो हाम्रो महोपकारी अग्र महापण्डित विमल सयारो भन्तेले देखाउनु भएको, घुराउनु भएको एउटा चित्रण हो। यो देखेर हामीले सजिलै खेल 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 तरिकाले हामीले बुझ्न सक्छौँ है। अनि त्यसपछि उहाँको परिनिर्वाणपछि छैटौँ सङ्गायना आएपछि छैटौँ सङ्गायनाबाट चाहिँ रे कसले उपदेश गर्नुभयो यो यसको बारेमा अनुलोम प्रतिलोम है देशना भन्दाखेरि शोभना सयारो अग्र महापण्डित शोभना भन्तेज्यूले उपदेश गर्नुभयो रे। शोभना भन्ते जस्तो कि महासी सयारो सुन्नुभयो होला, सुन्नुभएको छ हैन। महासी सयारो भन्तेले उपदेश गर्नुभयो यो प्रतीत्य समुत्पाद धर्म। त्यहाँबाट त्यहाँ भएका उपासक उपासिकाहरूले पनि त्यो रेकर्ड गरेर भन्तेसँग अनुमति लिएर भन्ते हामीले यो तपाईँले गर्नुभएको यो प्रतीत्य समुत्पाद चक्र देशनालाई हामीले टेपबाट झिकेर हैन त्यसलाई लिखित रूपमा नै दर्शाउन चाहन्छौँ भनेर भन्तेसँग अनुमति लिएर त्यसलाई टेपबाट के गरेको लिखित रूपमा नै सारेर अहिले जति पनि किताबहरू छन् सम्पूर्ण यहाँ लेखेका हुन्छन्। छट्ट सङ्गीति पुच्छक अग्ग महापण्डित महोपकार महास्थविर महासी सयारोद्वारा उपदेशित भनेको छ। किन भनेको त छैटौँ सङ्गायनामा उपदेश गर्नुभएको महासी सयारोले त्यो ट्रान्सलेट गरेको धर्म चाहिँ यही किताबमा छ है, लिखित गरेको। आज हामी तपाईहरूलाई मैले आफूले ज्ञानले, आफ्नो ज्ञानले भ्याउन्जेलसम्म, आफ्नो ज्ञानले बुझुन्जेलसम्म चाहिँ तपाईहरूलाई मैले यो प्रतीत्य देशना गर्नेछु। हामीले गम्भीर यो देशना अभिधर्म अन्तर्गत पर्ने प्रतीत्य समुत्पाद देशनालाई गहिरो रूपमा त जान नसकौँला, तर हाम्रो जीवनमा लागू हुने, हामीले घुमाउन सक्नेसम्म मात्र हामीले चाहिँ यो अध्ययन गर्छौँ हैन। कसरी घुमाउने भन्ने सबभन्दा सुरुमा जान्नुपर्छ है। सबभन्दा सुरुमा यो एउटा चित्र देख्दैमा सबै कुरा बुझिँदैन है। यो के हो, कस्तो हो हैन। प्रतीत्य समुत्पाद चक्र भनेको के हो? प्रतीत्य भनेको कारण है, उत्पाद भनेको उत्पन्न हुने। कारणले गर्दा के हुन्छ? कार्य उत्पन्न हुन्छ। त्यही कारण कार्यको धर्मलाई नै के भन्छ? प्रतीत्य समुत्पाद चक्र। यसमा सबै भगवान बुद्धले अभिधर्ममै पर्ने यो प्रतीत्य समुत्पाद चक्र पनि अभिधर्ममा पर्छ, तर पट्ठान पनि अभिधर्ममै पर्छ। तर भगवान बुद्धले प्रतीत्य समुत्पाद यो धर्म, यो चक्रलाई कारण र कार्य दुईटामा मात्र देखाउनु भएको छ। तर पठान उपदेशलाई चाहिँ कारण, कार्य र कार्यको शक्ति भनेर तीन प्रकारमा भगवान बुद्धले पठानलाई चाहिँ भन्नुभएको छ छुट्टै है। यहाँ चाहिँ हामीले कारण र कार्यको बारेमा चाहिँ पढ्छौँ। कारण कार्यको बारेमा अध्ययन गर्ने धर्मलाई चाहिँ प्रतीत्य समुपाद धर्म भन्दो रहेछ है। यहाँ पनि कोठा कतिवटा छ? चारवटा कोठा छ। हारी चाहिँ 8 हारी छ, छ कि छैन? यस्तो 1 1 2 3 4 5 6 7 8, त्यसरी 8वटा छ। अनि कोठा भन्ने हो भने कतिवटा कोठा छ? चारवटा कोठा छ। यो चारवटा कोठामा पनि कारण कार्य छ। एउटा कारण हुन्छ, एउटा कार्य, कारण कार्य छ। त्यो कारणले गर्दा कार्य बन्छ हैन, एउटाले गर्दा एउटा बन्छ, हुँदै जान्छ हैन। उत्पत्ति छ, विनाश हुन्छ, फेरि उत्पत्ति, यस्तो छ है। उसको कारणले गर्दा, अविद्याको कारणले संसार जन्म भएको होइन है, त्यसरी जन्म भएको भनेर भन्न मिल्दैन है। कारणले गर्दा, अविद्याको कारणले के बनेको छ त्यहाँ भन्नुपर्छ? संसार बनेको छ। अविद्या पचय संखार, संखार पचय विज्ञान, हो त्यसरी जान्छ है। हामीले अब पहिला घुमाउँ होइन, यो चक्रको एउटा नियम अनुसार हामीले यो चक्रलाई चाहिँ एकचोटि सबैले मैले यहाँबाट भनेअनुसार तपाईँले यो पेपरलाई हेर्दै तल यो देखाइएको छ, हेर्नुहोस्, कारण कार्यको चक्र है। कारण र कार्यको चक्र भन्नु र प्रतीत्य समुपाद चक्र भन्नु एउटै हो कि होइन? हो नि त। यहाँ भनेको प्रतीत्य समुपाद चक्र भनेको भन्ने नि त हुन्थ्यो नि, होइन? तर कारण कार्यको चक्र हो। त्यसपछि त्यहाँ 1 2 3 4 लगत्तै छ, त्यो भनेको चाहिँ हामीले त्यही अनुसार चाहिँ हामीले हेर्नुपर्छ है भनेर मैले भनेको छ है। त्यहाँ 1 भनेर मूल दुई कारण भनेपछि माथि देखाउने हो है, कुन कुन हो भनेर चाहिँ देखाउनु पर्छ है। ल मैले यहाँबाट भने जस्तै तपाईँले पनि हेर्दै भन्नु होला है त। मूल दुई कारण,
मूल दुई कारण,
मूल दुई कारण,
मूल दुई कारण,
यहाँ हेर्नुहोस्। अब मूल दुई कारण के के हो?
अविद्या
अविजा र तणहा रे। यो के हो त? मूलहरू, दुईवटा कारणहरू हो यो है, मूल हो, यिनीहरू सबभन्दा मुख्य हो, दुःखको कारण हो यो, मुख्य कारण यिनीहरू दुईटा। अविजा र तणहा चाहिँ मुख्यको दुःखको मूल कारण रहेछ त है, दुईवटा भनेर बुझ्यो। अनि त्यसपछि दोस्रो नम्बरमा दुई हेतु भन्नु त,
दुई हेतु,
तपाईँहरूलाई अब आएन भने पछाडि पनि यसको अर्थ हेर्दै जानुहोला, पछाडि छ है। दुई हेतु होइन, मूल दुई कारण दुई सच्च हो है। त्यो हेतुक भनेछ त्यहाँ हेतुक होइन, दुई सच्च,
दुई सत्य,
दुई सत्य,
दुई सत्य,
समुदय सत्य,
समुदय सत्य,
दुःख सत्य, समुदय सत्य,
दुःख सत्य, समुदय सत्य, दुःख सत्य,
दुःख सत्य। मूल दुई कारण के के हो?
अविद्या
अविजा र तणहा। अनि दुईवटा सत्यहरू चाहिँ के के रहेछ?
समुदय
समुदय सत्य छ, एउटा दुःख सत्य छ। समुदय सत्य भनेको कारण सत्य छ भनेको है, कारण हो यो दुःखको के छ यहाँ? कार्य छ। कारण कार्य, कारण कार्यले भरिएको छ यहाँ है। समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यो के हो त? दुई सत्यहरू हो। अघि नै एक नम्बरमा के भन्यो हामीले? मूल दुई कारण त्यो के रहेछ? अविजा र तणहा भन्नु है। दुई सत्य के के हो? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य दोहोऱ्याएको है। अनि चार विभाग, चार विभाग। अब चार विभागहरू यहीँ छ, लगत्तै आउँछ है। अतीतको कारण विभाग है, के को विभाग? अतीतको कारण, कारण भन्नु र हेतु, यहाँ कारण भन्ने नि भयो है। अतीतको कारण विभाग भन्नु त
अतीतको कारण विभाग,
पचुपन्न,
कार्य विभाग,
पचुपन्न होइन, पचुपन्न हो विपाक विभाग,
पचपन्न विपाक विभाग, कार्य विभाग,
यहाँ अर्कै छ, यहाँ गराउनेले अर्कै गरायो क्या, त्यही भएर। ल त्यस्तो भए यहीँ हेर्नुहोस्, पेपरमा हेर्नु है, स्टेप अनुसार त कोठामा चढ्दै जानु है। ल अतीतको कारण विभाग,
अतीतको कारण विभाग,
पचुपन्न कार्य विभाग,
पचुपन्न कार्य विभाग,
पचुपन्नको कारण विभाग,
पचुपन्नको कारण विभाग,
अनागतको कार्य विभाग।
अनागतको कार्य विभाग।
त्यसरी बुझ्नु है, विवरण र विभाग एउटै। ल, मूल दुई कारण के रहेछ? अविजा र तणहा। दुई सत्य के रहेछ?
दुःख सत्य समुदय सत्य।
समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य रहेछ। चार विभाग के के हो?
अनागत
अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्नको कारण विभाग, अनागत कार्य विभाग है। त्यो के रहेछ? चार विभाग। बुझ्नुभयो है? त्यसपछि के आउँछ? 12 कडी। 12 कडी के के हो त भन्दा त्योभन्दा अझै माथि दुई स्टेप माथि जाँदा अविजा भन्दै जान्छ त, अविजा, सङ्खार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तणहा, उपादान, कर्म भव, जाति, जरा मरण, उपपत्ति भव।
अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, वेदना, तण्हा, उपादान, कर्म भव, जाति, जरा मरण, उपपत्ति भव।
ए
छ।
उपपत्ति छ, तर त्यो 12 कडीमा चाहिँ हामीहरूले उपपत्ति भवलाई नजोडे पनि जरा मरणसम्म रोकिँदा हुन्छ है। 12वटा पुरा हुन्छ। ल, 12 कडी पनि बुझ्नुभयो है? बुझ्नुभयो?
बुझ्यो भने
बुझ्नुभयो किन 12वटा कडीहरू बुझ्नु भएन? उ यहाँ हेर्नु, यो 12 कडी यो हो, अविजा, यो मेन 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 गोलो घेराको 1 2 3 4 5 6 7 8 9 10 11 12 है। यो 12 कडी भनेको अविजा, सङ्खार, विज्ञान, नामरूप, सलायतना, फस्स, वेदना, तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण, यति नै हो 12 कडीहरू है। ठ्याक्क पछाडि हेर्नुभयो भने बुझ्नुहुन्छ त्यो पेपरको पछाडि। अनि त्यसपछि 3 सन्धि, सन्धि भनेको जोड्नु है। 3वटा सन्धिले गर्दा जोडिएको छ यहाँभित्र। कुन कुन सन्धिले रहेछ जोडाएको छ त भन्दाखेरि र कारण कार्यभित्र एउटा सङ्खार र विज्ञानको के हो? पहिलो सन्धि हो। यो सन्धि कतिवटा भनेको छ यहाँ? 3वटा सन्धिहरू छ जोडिनु। अब यहाँ 3वटा सन्धि भनेको सङ्खार र यहाँ एरो देखाएको छ नि, देख्नुभयो एरो, संखार र विज्ञानको के सन्धि हो? पहिलो सन्धि भन्नु। अनि वेदना र तणहाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि रे। भनेपछि 3 सन्धि बुझ्नुभयो है।
बुझ्यो।
सङ्खार र विज्ञानको पहिलो सन्धि, वेदना र तणहाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि भनेर सन्धि 3वटा छ। बुझ्नुभयो भाषा? है। अनि त्यसपछि आउँछ दुई हेतु है। दुई हेतु भनेको यही नै हो, तणहा र अविजा, उल्टो भनेको है। दुई हेतुकहरू, दुई हेतुक र मूल दुई कारण लगभग एउटै हो दुईटा है। त्यसैले यसमा नभुलौँ, छोडिदिउँ। तिनवटा के के हो? माथि देख्नुभयो, माथि सबभन्दा माथिमा क्लेशवट, कर्मवट, विपाकवट। कतिवटा वट्टहरू छन्? 3वटा वट्टहरू। क्लेशवट्टमा कतिवटा अङ्ग छ? कतिवटा? 3वटा अङ्ग हुन्छ। लेखेकै छैन क्या?
त्यहाँ लेखेको छु मैले।
क्लेशवट्टमा कतिवटा अङ्ग?
तिन अङ्ग,
3वटा अङ्गहरू छन् रे है। अनि कर्मवट्टमा कतिवटा अङ्ग? 2 अङ्ग छ रे। अनि विपाकवट्टमा 8वटा अङ्ग छ।
8 अङ्ग,
यो एउटा कारण हो है, कारणले गर्दा कार्य हो यो। विपाक भनेको कार्य होइन। अनि ल, क्लेशवट्टमा 3 अङ्ग के के हो त भन्दाखेरि यहाँ यी रातो रङले यसरी गएको छ, छुवाउँदै गयो नि, देख्नुभयो? अविजा तल आयो, तणहा, उपादान रे। यसरी यो रातो रङ यसरी धर्का लाइन गराइदिएछ नि, आएर यसलाई छोचै अविजा, तणहा, उपादान, यो के वट्ट हो?
क्लेश भन्नु।
क्लेशवट्ट। क्लेशवट्ट, क्लेश उत्पन्न गराउने कारणहरू हो कि होइन? अविजा भनेको त्यो कारणै हो होइन? तणहा र उपादान पनि कारणै हो। यसले गर्दा के उत्पन्न गराउँछ? क्लेश उत्पन्न गराउँछ है। अनि कर्मवट, कर्म रे, कर्मको वट्टहरू है दुईवटा छन् रे। अब संखार र कर्म भव, एउटा संस्कारले गर्दा कर्म गर्छ, एउटा कर्म भवले गर्दा कर्म गर्छ। यसले गर्दा कारण यो हो नि त यिनीहरूको कारणहरू त। यसले गर्दा चाहिँ बल्ल कारण भइसकेपछि कार्य बल्ल विपाक। विपाकबाट कतिवटा छ? 8वटा छ। के के हो? विज्ञान, नामरूप, सलायतन, फस, वेदना, जाति, जरामरण, उपपत्ति, भव गरेर 8वटा छ। भनेपछि वट्ट 3वटा के के रहेछ? 3वटा क्लेशवट, यहाँ हेर्नु माथि, क्लेशवट, कर्मवट, विपाकवट। अनि क्लेशवटमा कतिवटा अङ्ग? 3वटा अङ्ग। यहीँ हेर्नु, क्लेशवटले सर धर्काले छोएको छ, एक गोलो पारेछ, एक दुई तीनवटा पार्यो। अनि कर्मवटमा कतिवटा? दुईवटा। विपाकवटमा 8वटा अङ्ग छन् रे। यो वट कतिवटा हो? 3 वटा है। अब आयो 3 काल है। मैले यहाँ तपाईँलाई भनिदिएको, अहिले मैले दोहोऱ्याउँछु पनि। 3 कालहरू, कालहरू 3वटा छन् रे। बितेको अतीतकाल है, बितेको अतीतकाल हो। अनि अहिले क्षण क्षणमै प्रत्यक्ष परिवर्तन भइरहेको वर्तमान काल है। अब यहाँ हेर्ने भने अहिले, अब यहाँ हेर्ने भने कसरी भनेको छ, अहिले उत्पन्न भइरहेको पचुपन्न वर्तमान काल है, अनि पछि हुने अनागत काल। 3 काल भनेर हामीले शीर्षक पायौँ नि त। त्यो 3 कालहरू के के हो? बितेको अतीतकाल, अहिले क्षण क्षणमा प्रत्यक्ष परिवर्तन भइरहेको वर्तमान काल र पछि हुने अनागत काल। कालहरू 3वटा समय छ नि त, छ कि छैन? हो, समयहरू 3वटा छ, 3 काल। अब के आयो त्यसपछि? 20 आकार, 20 अङ्ग र आकार एउटै है, अङ्ग। ल भन, अतीतका पञ्च आकारका हेतुहरू भन्नु र यहाँ अब यहाँ यसमा हेऱ्यो भने यो ल कालो राउन्ड लगाएको ठ्याक्क तल त्यसको हेर्नु त यतापट्टि एक कोठाको है, अतीत कालको कारणहरूको 5 आकार। अब त्यहाँ भनेको छ अविजा, संखार, तन्हा, उपादान, भव रे, 5वटा भयो कि नै? 5 आकार। अनि पचुपन्न कार्यको 5 आकार अर्को तल है दुई कोठामा, विज्ञान, नामरूप, सलायतना, फस, वेदना। अब त्यस अर्को कोठा 3 नम्बरमा वेदना, वेदना पच्चय तणहा प्रतीत्य समुपाद घुम्ने मार्ग हो यो। पचुपन्न कालको हेतु 5 आकार छ है यो पनि, तनहा, उपादान, भव, अविजा, संखार। अब 4वटा कोठामा 4 नम्बरमा अनागत कालको विपाक 5 आकार रे, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। 5 चौको 20 भयो कि नै? हो, यो भनेको के हो? 20 अङ्ग अरे। बुझ्नुभयो? अब मैले तपाईँलाई यहाँबाट भन्दै त्यहाँ देखाउँछु है। ल तपाईँले यो शीर्षक मात्रै हेर्नु है, यो तलको के 1 2 नम्बर छ नि, ल त्यहाँ हेर्दै अनि त्यो भन्ने बित्तिकै यहाँ हेर्नु है त। मूल दुई कारण अविजा र तणहा,
अविद्या र तण्हा
दुई सच्च,
दुई सत्य,
दुई हेतु भनेको छ तर त्यो हेतु होइन है, सत्य है। दुई सच्च,
दुई सत्य,
समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च।
समुदय सत्य, दुःख सत्य।
चार विभाग, अतीतको कारण विभाग,
चार विभाग, अतीतको कारण विभाग,
पचुपन्न कारण पचुपन्न विपाक विभाग,
पचपन्न विपाक विभाग,
पचुपन्न कारण विभाग,
पचपन्न कारण विभाग,
अनागत कार्य विभाग।
अनागत कार्य विभाग,
बुझ्नुभयो? अतीतको हेतु विभाग भनेर अतीतको कारण विभाग,
अतीतको कारण विभाग,
पचुपन्न विपाक विभाग,
पचपन्न विपाक विभाग,
यस्तो यो किताबले उस नभएर भाषा आफआफ्नै राख्दाखेरि
अनि अरू सबैमा कार्य विभाग नै लेखेको छ, अरूमा पनि।
त्यही त
यहाँ पनि यहाँ कार्य विभाग।
कार्य नै छ, कारण कार्य कारण कार्य हुनु पर्यो नि त हैन। एक नम्बरमा कारण हो। यसरी बुझ्नुहोस् कि कोठा लेख्नु, पेन लिएर लेख्नु के तपाईँहरूलाई दिएको लेख्नु है। यो कोठा एक नम्बरको कोठा भनेको के कोठा हो? कारणको कोठा हो, कारणै मात्र। अनि यो दुई नम्बर कोठा कार्यको हो, अनि तिन नम्बरको कारणै हो, चारको कार्य हो। त्यसरी कारण कार्य कारण कार्यमा मात्र छ यसमा सीमित, अरूमा छैन है त। चार विभाग भन्नु त, अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग,
चार विभाग, अतीतको कारण विभाग, उत्पन्न कार्य विभाग,
पचुपन्न कारण विभाग, अनागत कार्य विभाग भनेर चार विभागहरू भयो।
उत्पन्न कार्य
12 कडी भन्नु त, 12 कडी अविजा संखार विज्ञान नाम रूप सलायतन फस वेदना तणहा उपादान कर्म भव जाति जरा मरण, यो 12 कडीहरू बुझ्नुभयो? 12 कडी है। फेरि यस्तो गर्नु पर्यो, तपाईँले त भन्दा कहाँ कहाँ छ त भनेर त्यो सबभन्दा मुख्य कुरा चाहिँ त्यो ध्यान गर्नु पर्यो। योभन्दा यो कहाँ छ भनेर थाहा पाउनु पर्यो। प्रत्येक कोठाबाट स्टेप चढ्दै जान्छ है। 8वटा हारीहरू छ, यी 8 हारीहरू है, यो हारीहरू ठाउँहरू। ल 3 सन्धि,
तीन सन्धि,
3 सन्धि, संखार र विज्ञानको पहिलो सन्धि,
संखार र विज्ञानको पहिलो सन्धि,
वेदना र तणहाको दोस्रो सन्धि,
वेदना र तनाको दोस्रो सन्धि,
कर्मभव र जातिको तेस्रो सन्धि।
कर्म भव र जातिको तेस्रो सन्धि।
देख्नुभयो है। 3 वटा, 3 वटा क्लेशवटा, कर्मवटा, विपाकवटा।
तीन
क्लेशवटमा 3 अङ्ग छन्,
क्लेशवटमा तीन अङ्ग छन्।
क्लेशवटमा 3 अङ्ग छन्,
क्लेशवटमा तीन अङ्ग छन्।
अविजा, तणहा, उपादान।
उपादान।
त्यही धर्का लगाइदिएछ नि, देख्नुभयो लाइन सर तल गयो। कर्मवटमा 2 अङ्ग छन्,
कर्मवटमा दुई अङ्ग छन्।
संखार र कर्मभव,
संखार र कर्मभव।
संखार र कर्मभव।
संखार र कर्मभव।
विपाकवटमा 8 अङ्ग छन्,
विपाकवटमा 8 अङ्ग छन्।
विपाकवटमा 8वटा अङ्ग छन्,
विपाकवटमा 8 अङ्ग छन्।
विज्ञान, नाम रूप, सलायतन, फस, वेदना।
विज्ञान,
ल यो भनेको 3 वटहरू हुन्।
जाति जरा मरण।
जाति, जरा मरण, उपपत्ति भव, यो एउटा विपाक वटका 8वटा अङ्गहरू है। वटहरू 3वटा, क्लेश, कर्म र विपाक है। क्लेशमा 3वटा अङ्ग, कर्ममा 2वटा अङ्ग र विपाकमा 8वटा अङ्ग भनेर बुझ्नु है, थाहा हुनु पर्यो ठाउँ। अनि दुई हेतु तणहा र अविजा, त्यो त्यति भयो भने चाहिँ है।
दुई हेतु तणहा र अविद्या।
तीन होइन, तीनवटा त होइन, यो दुई हेतु होइन, तीन काल,
तीन काल
तीन काल बितेको अतीतकाल, अहिले क्षण क्षणमा प्रत्यक्ष परिवर्तन भइरहेको वर्तमान काल,
बितेको अतीतकाल, क्षण क्षणमा परिवर्तन भइरहेको वर्तमानकाल,
पछि हुने अनागत काल।
पछि हुने अनागतकाल।
यो कालको अनुसार है। 20 आकार,
20 आकार,
20 अङ्ग र आकार है, 20 अङ्ग।
20 अङ्ग।
अब कि त यहाँ यो पेपर अनुसार भन्छु। अतीत कालको कारणहरू 5 आकार
अतीतकालको कारणहरू।
भेट्नु भएन, यहाँ माथि के 1 नम्बर कोठाको माथि हेर्नु, लेख रातोमा लेखेको त्यहाँ पनि हेर्नुहोस् पेपरमा।
अविद्या, संखार, तण्हा।
हो त्यही हो है। ल सम्पूर्ण स्टार्ट हुने बेलामा 1 नम्बरबाटै स्टार्ट हुन्छ है शीर्षक टक्क है। ल हामीले जे पढ्छौँ त्यो 1 नम्बरबाटै सुरु हुन्छ। ल अतीतकालको कारणहरू 5 आकार,
अतीतकालको कारणहरू पाँच आकार।
अविजा, संखार, तणहा, उपादान, भव। पचुपन्न कार्यको 5 आकार,
पचपन्न कार्यको पाँच आकार।
पचुपन्न कार्यको 5 आकार,
पचपन्न कार्यको पाँच आकार।
विज्ञान, नाम रूप, सलायतन, फस, वेदना। अनि अब आयो अर्को पचुपन्न कालको हेतु 5 आकार, तणहा, उपादान, भव, अविजा, संखार। ल अर्को माथि अनागत कालको विपाक 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस, वेदना। 5 चौको 20। यी 8 हारीलाई अवबोध गर्नु नै तल सबभन्दा तल हेर्नु त, यी 8 हारीलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो। बुझ्नुभयो नि? अब घुमाउन जाने अलिअलि त घुमाउन घुमाउन जस्तो लाग्यो होइन? दिनौँ यसरी नै आउने बित्तिकै। ल अब मैले समय ठिक छ। जसरी कारणले गर्दा कार्य बन्छ अरे है, जसरी आगो बालेपछि के हुन्छ? धुवाँ उड्छ कि नै? कारण के हो? आगो। आगोको कारणले धुवाँ उडेको। जसरी बिरुवा छ त्यो बिरुवामा फल लाग्ने, पात पलाउने हुन्छ कि नै? हुन्छ। आफूले गरेर नयाँ एउटा पदार्थ उत्पन्न हुन्छ, नयाँ कुनै वस्तु उत्पन्न हुन्छ आफूले गरेर उत्पन्न भएको। त्यसरी नै त्यही कारण र कार्यको बारेमा हामीले अध्ययन गर्छौँ। त्यही अध्ययन गर्ने शिक्षालाई नै प्रतीत्य समुत्पाद धर्म भनिन्छ। सरल रूपमा बुझ्दा तपाईँ विस्तृत रूपभित्रबाट नजानुहोस् है, दिमाग मात्र तपाईँलाई नै गाह्रो हुन्छ हलमिल है। त्यही बुझ्नुहोस् कि कारण कार्यमा सीमित छ यो देशना, अरू त्यहाँभन्दा बाहिर छैन। यो भगवान् बुद्धले पठान त छ, पठान पनि गम्भीर देशनै हो है। पठानमा अझै कारण पनि छ, कार्य पनि छ, कार्यको विपाक पनि छ अथवा शक्ति पनि छ है, तीनवटा छ। तर यहाँ चाहिँ कारण कार्यमा मात्र छ। अब मैले तपाईँलाई अर्थ मात्र सर भनिदिन्छु है। ल यहाँ कोठामा एकचोटि यसो निहालेर हेर्नु, यो एउटा कारण हो, यो कार्य हो। यो कारणमा भएको नामहरू यसमा छ र? छ। यो अविजा संखार यसमा छ र? छैन नि। कुनैमा छ र? छैन नि यहाँ। ल विज्ञान नामरूप सलायतना फस्स वेदना है, यो यहाँ छ र? यो नामहरू, यो कार्य नामहरू छ र? छैन, होइन? छैन, होइन? अनि त्यसपछि यो तणहा उपादान कर्म भव, यो तीनवटा योमा र यो कोठाभित्र छ र? हेर्नु त, कहीँ देख्नुभएको छ र? छ र? छैन, होइन? ल अब यहाँ पनि अङ्क पुर्याउनको लागि तणहा उपादान भव अविजा संखारा राखिदिएको छ। अविजा र संखारा पनि यो के हो त? कारणै हो। यो कारण कार्य, यो कारण, यो र यो एउटै हो, कारणकै उस हो, विषय हो। अनि यो र यो चाहिँ कार्यको विषय हो भनेको हुनाले यो र यो भित्र चाहिँ मिल्छ। यी अविजा संखारा छ भने यहाँ यो अविजा संखारा यहाँ छैन, हो कि नै? अनि तणहा उपादानहरू, अनि यहाँ तणहा उपादान भव छ कि छैन? त्यहाँ यहाँको चिज यहाँ पनि छ, यहाँको चिज यहाँ पनि छ, होइन? अनि यहाँको चिज यहाँ छ कि छैन? छ। यहाँको चिज यहाँ पनि छ। कार्य हो नि त, कारण कारणमा कारणमै छ यिनीहरू दुईटामा, कार्य कार्यमा बिच कार्यहरू छन्। बुझ्नु? अलिकति केही लाग्यो कि छसक्क?
थोरै थोरै अब बिस्तारै यो रिपिट रिपिट घरमा सँगै रिपिट गऱ्यो भने थाहा हुन्छ।
ल अब मैले तपाईँलाई अर्थ है त, त्यो अविजारको है त कहाँ छ भन्दाखेरि यो पन्ना पल्टाउनुहोस् है, पन्ना कता गयो है, पछि छ होला, पछि पछाडि छ। पेज नम्बर 5 5मै होला, पेज नम्बर 4 मा रहेछ। पनि हेर्नु, प्रतीत्य समुपात चक्र देशनासँग एकसाथ दाँजेर हेर्ने र अध्ययन गर्ने विधि चाहिँ यो प्रतीत्य समुपात अनुलोम हो, लोम हो है, अनुलोम भन्छ यसलाई चाहिँ।
अनि त्यसलाई चाहिँ अविद्या पच्चय संखार पच्चय विज्ञान, विज्ञान पच्चय नाम रूप एउटा पालीबाट भनिएको छ है। अब अनि प्रतीत्य समुत्पाद प्रतिलोम, एउटालाई चाहिँ अनुलोम भन्दो रहेछ, एउटालाई प्रतिलोम अथवा प्रतिलोम भन्दो रहेछ है। प्रतीत्य समुत्पादको प्रतिलोम है, यो चाहिँ अविद्या त्वेव अशेष विरागा निरोध, संखार निरोध, विज्ञान निरोध हो। यसरी चाहिँ हामी यो चाहिँ अनुलोम प्रतिलोमको विषयमा अध्ययन गर्न पढ्न सक्छौँ पालीबाट है। यही पालीलाई चाहिँ हामीले यहाँबाट उल्था गरेर बुझ्ने हो है। ल, प्रतीत्य समुत्पाद कारण कार्यको चक्र 12वटा कडीहरू छन् रे। त्यो पुस गरिदिनु एकछिन, पस गरिदिनु। ल, अब हामीले यहाँ हेर्नुहोस् पेज नम्बर 4 मा तलतिर प्रतीत्य समुत्पाद कारण कार्यको चक्र 12वटा कडीहरू छन्। यो 12 कडी भनेको के के हो? अविजा, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तणा, उपादान, कर्म, भव, जाति, जरा, मरण। यो 12वटा के हो? कडीहरू हो है। यो 12 कडी छन्। यो 12 कडीलाई हामीले अर्थ ल्याउने, अब अर्थ बुझ्नु पर्यो यसको, यिनीहरूको। तपाईहरूलाई मैले उपदेश गर्दा पनि धेरै भनेको छु अविजाहरूको विषयमा है। ल, अविजा, ल यहाँ हामीले पेज नम्बर 4 मा देखाए अनुसार अविजा भनेको अर्को शब्दले के भन्छ? अविद्या है। अविजा भनेको अविद्या हो, त्यही अविद्या भनेको अज्ञानता र नजान्नु रे, त्यही बुझ्नुहोस् है। अविजा, अविद्या, अज्ञानता, नजान्नु रे, यसको अर्थ त्यहाँ किताबमा हेर्नु है, बुक। अनि संखार भनेको संस्कार, बनिनु बिग्रनु, मनमा छाप पर्नु है। बनिनु बिग्रिनु, मनमा छाप पर्नु, त्यो त छैन है पछाडि। लेख्नु मन छ भने लेख्नुहोस्, थप हो।
यसमा लेख्नुहुन्छ
हजुर हुन्छ हुन्छ, तपाईँलाई दिएको यो। बनिनु बिग्रिनु, मनमा छाप पर्नु, त्यसलाई के भन्छ? संस्कारको अर्थ है। चक्र घुमाउँदाखेरि अन्तिममा यसको अर्थसहित पनि घुमाउनु पर्छ है, यसरी घुमाउनु पर्छ। अब मैले यहाँबाट भन्छु, त्यही अनुसार पछाडि भन्नु। अविजा भन्नु त, अविद्या, अज्ञानता, नजान्नु। केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु हो। यसरी सोधिन्छ है यसको नियमअनुसार। अविजा, अविद्या, अज्ञानता, नजान्नु। नजान्नु केलाई नजान्नु? त्यो हो, यसरी आउँछ है। त्यसरी बुझ्नु। संखार, संस्कार, बनिनु बिग्रिनु, मनमा छाप पर्नु।
मनमा छाप पर्नु।
विज्ञान, विज्ञान, बुझ्ने चित्त,
बुझ्ने चित्त।
बुझ्ने चित्त, बुझ्नु है त। बुझ्ने चित्त भनेर लेख्नु होला पछाडि ब्राकेटमा। चित्त र बुझ्नु मात्र लेख्दैछ, बुझ्ने चित्त। विज्ञान भनेको बुझ्ने चित्त हो है, खास विज्ञान भनेको विज्ञान। नाम रूप, नाम रूप, मन र शरीर, मन र शरीर, यति भए भयो है। सलायतन, सडायतन, सलायतन, सडायतन, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बुझ्नुभयो? छ। फस्स, स्पर्श, छोइनु, ठोकिनु।
छोइनु ठोकिनु।
यहाँ छोड्नु, अब ठोकिनु, अब त्यहाँ पछाडि छोइनु पनि हुन्छ है। छोइनु पनि स्पर्श नै हो, लेख्नु छोइनु पनि पर्छ।
यो छोड्नु हुन्छ र भन्दै छोड्नु हुन्छ र?
छोड्नु, छोड्नु होइन, छोइनु भनेर लेख्नु खोज्यो, त्यो ई बनाइदिनु हुन्छ। छोइ त डलाई ई बनाइदिनु भने ठ्याक्क छोइनु हुन्छ।
छोड्नु त हुँदैन नि।
छोड्नुहुन्न, त्यहाँ टाइपिङले मिस्टेक गराइदियो। त्यो डलाई नै यस्तो बनाउनु।
छोइनु हुनु पर्यो नि, यो छोड्नु भने त उल्टा भयो।
उल्टो भयो।
छोड्नु
छाप्नुमा गल्ती भयो।
छोइनु हो। यो डलाई चाहिँ यी बनाइदिनु त, यसो तानेर खुट्टा स्पर्श हुन्छ कि तपाईँलाई कसैले छोयो या ठोक्यो भने चाहिँ स्पर्श हुन्छ नि त।
स्पर्श हुन्छ नि।
स्पर्श हो, त्यो छोड्नु नै ठोकिनु नै स्पर्श हो, दुईवटा बिच है। वेदना, वेदना राम्रो नराम्रो अनुभूति थाहा पाउनु, राम्रो नराम्रो अनुभूति थाहा पाउनु।
अनुभूति थाहा पाउनु, राम्रो नराम्रो अनुभूति थाहा पाउनु।
वेदना कति प्रकारको हुन्छ? सुख वेदना, दुःख वेदना। सुख भछ कि दुःख भछ, त्यो वेदना अनुभूति गर्नु नै के हो त? वेदना हो। बुझ्नु? वेदना स्पर्श भइसकेपछि त्यसको कारणले गर्दा के हुन्छ? वेदना हुन्छ कि नै? त्यही हो। तणहा, तृष्णा, इच्छा, लोभ।
तन्हा, तृष्णा, इच्छा, लोभ,
तणहाको विषयमा पनि तपाईँलाई मैले भनेको छु हैन। कतिवटा तणहा हुन्छ? काम तणहा, भव तणहा, विभव तणहाहरू हुन्छन् है। तणहा, तृष्णा, इच्छा, लोभ भनेको के? तृष्णा यो एउटा कारण हो यिनीहरू चाहिँ। यो कारणले गर्दा यो दुईटा तणहा एउटा इच्छा गर्नु र लोभ गर्नु, यो एउटा क्लेश हो यिनीहरू है, क्लेश हो यिनीहरू, क्लेशवटहरू ऊ माथि क्लेश हो नि त यिनीहरू त होइन। क्लेशवटको तीन अङ्गमै पर्छ नि त तणहाहरू पनि त होइन। हो यो तणहा, तृष्णा, इच्छा, लोभ गर्नु, इच्छा गर्छ लोभ पनि गर्छ भन्नुको अर्थ के रहेछ? यो एउटा क्लेश रहेछ नि त मानिसहरूमा होइन। ल त्यसरी बुझ्नु। उपादान, अनुराग, आसक्ति, तानिनु।
उपादान, अनुराग, आसक्ति, तानिनु,
अब तणहाले इच्छा गरेपछि लोभ गरेपछि तानिन्छ कि नै?
आकर्षण पनि भयो हैन।
अनि उपादानले गर्दा उपादान आइसकेपछि आसक्ति हुन्छ कि नै? आसक्ति तानिन्छ नि त होइन। चाहियो अथवा मलाई चाहिँ कति राम्रो हो होइन, तानिन्छ, लोभ लाग्नु, त्यसको कारण त्यस्तै दुइटै सँगसँगै कारण हो।
लोभ लाग्नु जस्तो भयो।
कम्म भव,
कर्म भव, कर्म भव,
कम्म भव, कर्म भव, कर्म, ए पहिला एउटा भन्नुहोस् है, कम्म कर्म, त्यहाँ चाहिँ अलिक कम्म कर्म, काया कर्म, वचन कर्म, मनोकर्म, भव, अस्तित्व, फल, बिउ।
कर्म, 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 काय कर्म, वचन कर्म, मनोकर्म, भव, अस्तित्व, फल, बिउ,
अब बल्ल अस्तित्व बिउ भयो कारण।
एउटा खाल्टामा लेखौँ भयो भने
काया कर्म भनेको छ, त्यहाँपछि अब कमा गर्दै वचन कर्म मनोकर्म दिँदा नि हुन्छ। ए त्यही लेखे तलै दिएको छ, त्यही तलै छ त,
अनि भाव
तलै छ नि।
त्यही तलै छ, तलै छ। अनि त्यो भने हो कायाकर्म वचन कर्म मनोकर्म भनेको छ, काम भव अस्तित्व भन्ने फल बिउ है।
कर्म कर्म कार्य
खास अर्थ छुट्टै छुट्टै हेर्ने हो भने कर्म कर्मको अर्थ चाहिँ कायकर्म, वचन कर्म, मनोकर्म, भवको अर्थ अस्तित्व, बिउ, फल है। अनि जाति जन्मिनु, जरा बुढो हुनु, मरण मर्नु है, अविजा, यो त उस सुरु भयो।
जाति, जन्मिनु, जरा, बुढो हुनु, मरण, मर्नु,
अनि उपपत्ति भव, फेरि फेरि के हुनु,
उपपत्ति भव।
पुनर्जन्म हुनु।
भव बिउ भन्नु फेरि फेरि। त्यही भएर अनमद्दका संसार चक्रमा घुम्नुको कारण यही हो, कारण कार्य कारण कार्यले गर्दा घुमिराखेको हो हामी। फेरि नै जरा मरण बुढो हुन्छ, रोगी हुन्छ, मर्छ, फेरि उपपत्ति उत्पत्ति भएर के हुन्छ, आउँछ भनेर भनेको छ। बुझ्नुभयो? घुमाउन आउँछ कि नै? अब
भन्ने यो सबै चार आर्य सत्यभित्र पऱ्यो होइन?
चार आर्य सत्यभित्र आयो होइन, चार आर्य सत्यमा चार आर्य सत्य चाहिँ यो भित्र पर्छ।
कर्म कर्मको कारण हो, अनि चार आर्य
अब यो चाहिँ अति नै गम्भीर उपदेश हो नि त यो त है।
यो भित्र चार आर्य
चार आर्य त एउटा कस्तो भन्दाखेरि यही भित्र नै गाभिएको छ नि त है। चार आर्य सत्य पनि यही चार आर्य सत्य धर्मलाई प्रतीत समुपाद धर्मलाई बुझ्नु नै धर्मलाई बुझ्नु हो सही रूपमा है। चार आर्य सत्य तपाईँहरूलाई यहीँभित्र आउँछ कुराहरू, अविद्या, अविद्या, अज्ञानता नजान्नु। के नजान्नु? चार आर्य सत्यलाई नजान्नु रे। त्यही चार आर्य सत्य नजानेको कारणले गर्दा नै के भएको? संस्कार बनेको हो। कस्तो संस्कार गर्छ? राम्रो संस्कार नि गर्छ, नराम्रो संस्कार। नजानेको कारणले के संस्कार गर्छ? नराम्रो संस्कार गर्छ नि त होइन। त्यही कारणले गर्दा यो कारण बन्यो संस्कार होइन। अब संस्कारले गर्दाखेरि विज्ञान, विज्ञान चित्त भयो बल्ल होइन, चित्त उत्पन्न भयो, बुझ्ने चित्त हो नि त विज्ञान भनेको त।
हो, यो बुझ्ने चित्त, त्यो कारणले गर्दा यो कार्य भनेको जोडिएर सन्धि। अनि यो कारणले गर्दा नाम रूप है, मन र शरीर, त्यो एउटा कारणहरू हो। त्यो कारणले गर्दा यिनीहरू कार्यहरू भयो। यहाँ कार्यहरू कस्तो कस्तो कार्यहरू भयो त भन्दाखेरि बुझ्ने चित्त, चित्तले कस्तो प्रकारले बुझिरहेको छ भन्ने विषय यहाँ यसले भन्छ। मन र शरीर है, अब मन र शरीरले पनि कार्य कस्तो प्रकारले गरिएको छ भन्ने त्यसले भन्छ। षडायतन, आँखा कान नाक जिब्रो शरीर भन्छ, षडायतन छवटा इन्द्रियहरू छन्, त्यो इन्द्रियले पनि के गर्छ त? कार्य गर्छ हैन। फस्स स्पर्श, छोइनु ठोकिनु, त्यो पनि एउटा के हो? कार्य नै हो। अनि वेदना, राम्रो नराम्रो अनुभूति थाहा हुन्छ अरे है, त्यो पनि कार्य नै भयो। कारणले गर्दा, त्यो कारणले गर्दा यिनीहरू कार्य बन्यो, यही कारणले गर्दा यो कारणले गर्दा यो पनि बन्छ, यो पनि हुन्छ है। कारण कार्य, त्यसरी ठ्याक्क प्रष्ट बुझ्नुहोस् कि कारण कार्य हो, कारण कार्य हो भनेर है। यो र यो एउटै हो, यो र यो एउटै हो, दाजुभाइ जस्तो है। ल
जाऊ भने लाइन लेख्नु किताबमा।
ल तपाईहरुलाई धेरै त नघुमाउँ हैन, भोलि पनि हामीले यसरी नै घुमाउँछौँ है।
चक्कर लगाएर
धेरै एकैचोटि भन्दाखेरि अब धेरै एकैचोटि भन्यो भने तपाईहरुलाई उस लाग्छ हैन, यो नबुझ्नु होला, अलिकति दिमाग मात्र घुम्छ है, के हो कस्तो हो भन्दा अघि नै मैले हेर्दैखेरि तपाईँहरूको थाहा पाइसकेँ मैले है, एक्सपिरियन्स हेर्दाखेरि हैन तपाईँहरूको कस्तो यो हेर्दैमा बुझिँदैन। अलिकति तपाईँले पहिला देख्ने हेर्ने तरिका र अहिले हेर्ने तरिका अलिकति फरक भयो कि नै?
फरक त भयो।
फरक भयो हैन। बुझ्दै जाँदा अलिकति चासो बढ्छ बल्ल, ए यस्तो रहेछ र पो, अब हामीले पढ्छौँ, अब त बुझ्छौँ, अलिकति बुझियो हैन, घुमाउन जानियो, प्रष्ट रूपमा घुमाउन जान्नुहुन्छ। अझै एक दुईचोटि मैले यसरी नै घुमाइराख्छु हैन, अन्य कुराहरू अभिधर्ममा पनि आउने हुन्छ, त्यो घुमाउँछु। त्यसै अनुसार तपाईँहरूले पनि पालै पालो एक दिन घुमाउन पर्छ। सक्नुहुन्छ? सक्नुहुन्छ हैन।
सकिन्छ भन्नु।
अब घरमा गएर पनि एकचोटि चाहिँ भावना गर्नुहोस्, अध्ययन गर्नुहोस्। मूल दुई कारण भनेको भन्तेले के भन्नुभएको भन्छ, चक्रलाई हेरेर, यस्तो चक्रलाई हेरेर मूल दुई कारण भनेर आएन, मूल दुई कारण आएन भने यो पछि हेर्ने, यहाँ छ नि त, यहाँ हेर्ने मूल दुई कारण अविद्या र तणहा भन्ने यस्तो हेर्ने बिचको हो है, अविद्या र तणहा। अनि त्यसरी दुई सच्च यो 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 हो भनेर जानुभयो, तिनवटा दुई सच्च चार विभाग यो यो हो भनेर कोठा हेरेर ट्राई गर्नु। घरमा गएर ट्राई गरेन भने, मेहनत गरेन भने त हुँदैन। यहाँ मात्र आएर एउटा सीमित रूपमा यतिमै पढेर बुझिँदैन यो। घरमा गएर आफैले पनि टाइम फुर्सद पाएको बेलामा पेपरलाई यति जाबो पेपर एउटा हलुङ्गो यो कति केजी ग्रामको पनि छैन यो,
कन्ना
सँगसँगै लिएर हिँड्नुपर्छ।
सट्ट पोको यसो गरेर ट्याक्क राख्ने, काहीँ मिटिङमा बस्दा पनि टक्क बसेर यसो खोलेर बोर लाग्यो भने यसो हेरेर फ्रेस भएर बस्दा पनि हुन्छ है।
यहाँ चाहिँ बस्दा पनि हिँड्ने।
जति तपाईँले यसलाई चासो दिनुहुन्छ, जति तपाईँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ, त्यति नै तपाईँहरूलाई बल्ल यो बुझ्दै आउनुहुन्छ। त्यसैले भगवान् बुद्धले अभिधर्म देशना त्यत्तिकै गर्नुभएको होइन, बुझ्नु गाह्रो छ, गाह्रो छ, कठिन छ भनेर नै भगवान् बुद्धले उपदेश बल्ल बल्ल यहाँ मनुष्यलोकमा, देवलोकमा गर्नुभएको उपदेश यहाँ मनुष्यलोकमा हामीले पढ्न पाएको छ। यो देशना प्रतीत्य समुत्पाद देशना चक्र उहाँ भन्दै म उपकारी स्याहारो विमल स्याहारोको एकदम योगदानले गर्दा हामीले यो हेर्न पाएका छौँ, बुझ्न पाएका छौँ सजिलै तरिकाले है। अब योबाट नि हामी भित्रभित्र जान्छौँ, अझै छ अविद्या अविद्या अज्ञानता नजान्नु, केलाई चार आर्य सत्यलाई नजान्नु, योबाट पनि भित्रभित्र छ हैन। अब संस्कारको विषयमा पनि छ भित्र, अनि विज्ञानको पनि छन् हैन। त्यसरी भित्रभित्र अझै छ, जति गहिरो छ त्यति नै। त्यही भएर यो आठवटा हारीलाई बुझ्ने संसार दुःख चक्रबाट मुक्त हुनु उपाय हो। यसकै यही कारणले राम्रोसँग बुझेर कोसिस गरेर मेहनत गरेर गयो भने संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ भनेर छ यसले भन्छ है। ल त्यसैले म धेरै यहाँ नगरौँ। अब तपाईँहरूलाई यति भन्दै चाहिँ यो आजको मैले यो उपदेश भनौँ कि एउटा अध्ययन होइन, यो चाहिँ विधि यहीँ सकाउँछु। भगवतु सब मङ्गल।
साधु साधु साधु।